In faith. विश्वासमा कहिले पनि सम्झौता नगर्नु। तपाईँ विश्वासी हुनुहुन्छ अनि विश्वासीले कहिले पनि विश्वासमा सम्झौता गर्नु हुँदैन। यीशुले भन्नुभयो, तिमीहरू जगतका के हौ? नुन हौ। यदि नुनले आफ्नो स्वाद हराइ पठायो भने त्यसलाई कसरी फेरि नुनले बनाउने? विश्वासी जस्तो हुनुपर्छ, त्यो विश्वासी त्यस्तै हुनुपर्छ। आमेन। विश्वासीमा जो भन्छ नि सलोना भन्ने हिन्दी शब्द छ, सल्टिनेस, नमकिनपन, नुनिलोपन हामीमा हुनुपर्छ। हालेलुया। परमेश्वरको स्वभाव, यीशुको स्वभावहरू, ती गुणहरू हाम्रो जीवनमा हुनुपर्छ। तर मैले के देख्दैछु भने यी दिनहरूमा क्रिस्चियन्स are compromising. इसाईहरूले सम्झौता गरिरहेको छ, हरेक कुरोमा सम्झौता गरिरहेको छ, प्रार्थनामा सम्झौता गरिरहेको छ, सङ्गतिमा सम्झौता गरिरहेको छ, उनीहरूको आत्मिक जीवनमा सम्झौता गरिरहेको छ। म तपाईँलाई बाइबलबाट केही खण्ड पढेर म सुनाउँछु। Second Corinthians chapter 4, chapter 6 verse 14. म इङ्ग्लिसमा पढेपछि निगमले अथवा कसले हुन्छ नेपालीमा पढिदिने। Second Corinthians chapter 6 verse 14. Do not bound together with unbelievers, for what partnership hath righteousness and lawlessness, or what fellowship has light with darkness?
अविश्वासीसँग एउटै जुवामा ननारियो,
अविश्वासीसँग एउटै जुवामा ननार्यो त तिमीहरू एउटै जुवामा चाहिँ तिमीहरू नरहु भनेको।
ननारियो।
जस्तो तपाईँले देख्नुभएको छ, हलो चलाउँदाखेरि दुईपट्टि गोरु हुन्छ, एउटा गाई हुन्छ, अर्को गोरु हुन्छ, अनि एउटा हलोमा चाहिँ दुईटा गोरु जरुरी छ। त्यसरी नै एउटा हलोमा विश्वासी, अर्को हलोमा अविश्वासी हुनुहुँदैन। तपाईँ आफ्नो गाउँबाट यत्रो टाढो कमाउन आउनुभएको छ, तपाईँले विश्वासको जीवनमा सङ्गति, प्रार्थना, प्रभुलाई दिने समय, प्रभुलाई दिने दशवांशमा कहिले पनि तपाईँले सम्झौता नगर्नु। तर म के देख्दैछु भने every time, now and then, घरिघरि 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 विश्वासीले विश्वासमा सम्झौता गरिरहेको छ। सम्झौता गर्नु चाहिँ धोका गर्नु हो। हामी वचनको आज्ञा पालन नगर्नु हो। यहाँ भन्दछ अविश्वासीसँग तिमीहरू सँगै नबोल्नु भनेको होइन, सङ्गति गर्नु भनेको होइन। त्यो भनेको नि त्यसले गर्ने काम चाहिँ तैँले गर्नु हुँदैन भनेको। खानेपिने कुरोमा, परमेश्वरलाई दिनुपर्ने कुरोमा तपाईँको साथी नै होस्, तपाईँको आफ्नै रिश्तेदार पनि होस्, कसैले तपाईँलाई खाल्डामा हाम फाल्नुभन्दा फाल्नुहुन्छ, देख्दै किन फाल्नुहुन्छ? धेरैजना विश्वासीले आज ती काम गरिरहेको छ। अविश्वासीसँग चाहिँ एउटै जुवामा नजोतिनु अरे। त्यहाँबाट के भन्दैछ?
किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ,
धर्म अनि अधर्मको कुनै साझेदारी छैन। There is no connection, there is no relationship with righteousness and unrighteousness. धार्मिकता अनि अधार्मिकतामा कुनै के छैन, सम्बन्ध अनि कुनै रिलेसन छैन। यसरी याद गर्नुहोस्, तपाईँ को हुनुहुन्छ। आमेन। त्यहाँबाट फेरि पढौँ।
अथवा अँधेरोसँग उज्यालोको के सहभागिता?
अन्धकार अनि उज्यालोसँग के सहभागिता? तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ अनि अन्धकारको को भन्ने मलाई जरुरत छैन। तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ भने अन्धकारसँग तपाईँको कुनै सम्बन्ध, सङ्गति छैन। आमेन, हालेलुया। याद गर्नुहोस्, आज यो वचनले तपाईँले एक एकजनाले लाग्नुपर्छ। सानो सानो कुरोमा हामी सम्झौता गर्छौँ। तपाईँले दिनुपर्ने परमेश्वरको महिमामा तपाईँले सम्झौता गर्नुहुँदैछ। प्रभुलाई दिने समयलाई त्यसमा तपाईँले सम्झौता गर्नुहुँदैछ। प्रार्थना सङ्गतिमा तपाईँले सम्झौता गर्नुहुँदैछ। उठ्दा बस्दा तपाईँले सङ्गति गर्नुहुँदैछ, सम्झौता गर्नुहुँदैछ। कम्प्रोमाइज, कहिले पनि कम्प्रोमाइज नगर्नु, याद गर्नुहोस्। प्रकाशित वाक्य 2:10 के भन्छ? Be faithful unto the death, and I shall give you the crown of life.
तिमी के रहो? विश्वासी रहो। प्राण जाउन्जेलसम्म के रहनु अरे? विश्वासी, विश्वासी रहन पर्छ। त्यसपछि म तिमीलाई के दिन्छु? जीवनको मुकुट दिन्छु। आमेन। Be faithful unto the death. प्राण जाउन्जेलसम्म तपाईँ विश्वासी रहन पर्छ। हालेलुया। विश्वासी तपाईँ को हुनुहुन्छ तपाईँलाई थाहा छैन। हामी उज्यालोको सन्तान हौँ, हामी परमेश्वरको सन्तान हौँ। आमेन। उहाँको गुण हामीले प्रकट गर्नुपर्छ, उहाँको स्वभाव हामीले प्रकट गर्नुपर्छ। तपाईँको गवाही, तपाईँको साक्षी बोल्नुपर्छ। तर हामी के गर्छौँ? सानो सानो कुरोमा सम्झौता गरिरहेका छौँ। दानियल 6:10 यस्तो लेखेको छ, When Daniel know that the writing was signed, he went into the house and his windows being open in the chamber toward Jerusalem 3 times a day and prayed and gave thanks before his God as he did aforetime.
जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए,
जब दानियललाई थाहा भयो यदि राजालाई छोडेर कुनै मानिसले कुनै पनि ईश्वरलाई अथवा परमेश्वरलाई प्रार्थना गर्छ भने त्यो व्यक्तिलाई सिंहको गुफामा हालिन्छ भनेर यो कुरो थाहा भएपछि एक महिनासम्म कसैले पनि प्रार्थना गर्नु हुँदैन। यदि क्रिस्चियनलाई यस्तो प्रकारको थ्रेटनिङ, क्रिस्चियनलाई यस्तो प्रकारको धम्की आयो भने प्रार्थना गर्नु हुँदैन, सङ्गति जानु हुँदैन। तपाईँलाई त अरूले कम्पेल गर्नुभन्दा अगाडि तपाईँले आफैलाई सम्झौता गरिरहनु भएको छ। तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँले कदापि के गर्नुहुन्न? सम्झौता गर्नुहुन्न। दानियललाई थाहा भयो यदि मैले प्रार्थना गरेँ भने मलाई सिंहको गुफामा हालिन्छ। तर त्यहाँ के गर्छ, के भन्छ उसले?
जब दानियल त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलको कोठामा गए,
आमेन। ऊ आफ्नो घरको माथिल्लो तलामा गयो। त्यहाँबाट
जहाँ झ्यालहरू यरूशलेमतिर खुला थिए।
अनि उसले के गर्यो? माथि तल्लामा गएर लुकेर प्रार्थना गरेन। बाइबलले भन्छ जसरी उसले पहिला खिड्की खोल्थ्यो, यरूशलेमपट्टि फर्केको खिड्की खोल्थ्यो, त्यसरी नै त्यो खिड्की उसले खोल्यो। आमेन, हालेलुया। दानियल डराएन, दानियल धम्कीलाई डराएन। विश्वासी कहिले पनि डराउँदैन। दानियल डराएन। राजाको धम्की, राजाको अर्डरले दानियल डराएन। जसरी उसले प्रार्थना गर्नु पर्थ्यो, सधैँ प्रार्थना गर्ने गर्थ्यो। माथि तल्लामा गएर यरूशलेमपट्टिको फर्केको खिड्कीलाई उसले खोल्यो। त्यहाँबाट के भन्छ?
पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे।
आमेन। पहिला जस्तै, पहिला तपाईँ कस्तो हुनुहुन्थ्यो? How was your life before? तपाईँ पहिला राम्रो हुनुहुन्थ्यो, अहिले कस्तो छ? तपाईँले धेरै प्रार्थना गर्नुहुन्थ्यो, आज कस्तो छ? तपाईँ धेरै सङ्गति जानुहुन्थ्यो, आज कस्तो छ? आज त्यो समय प्रभुलाई धेरै तपाईँले महिमा स्तुति दिनुहुन्थ्यो, आज कस्तो छ? दानियलले पहिला जस्तै 3 पल्ट घोडा टेकेर प्रार्थना गरे भन्छ। हालेलुया। Daniel did not compromise. विश्वासीहरू, कानुनीहरू ध्यानले सुन, सम्झौता गरेन। मर्छु भनेर डर लागेर अरूको धम्की त होइन, हामी आफ्नै जीवनमा खस्किँदैछौँ, हाम्रो आत्मिक जीवनमा हामी झर्दैछौँ। विश्वासीलाई जस्तो विश्वासी हुनु पर्थ्यो त्यस्तो छैन। दानियलले कम्प्रोमाइज गरेन। हालेलुया, हालेलुया, हालेलुया। यीशुलाई किन यहूदा गोत्रको सिंह भनिन्छ? यीशुलाई किन यहूदा गोत्रको सिंह भनिन्छ? थाहा छ तपाईँलाई? सिंहलाई राजा, जङ्गलको राजा किन भनिन्छ? ठुलो।
भनेन, हात्तीलाई जङ्गलको राजा भनिँदैन, जङ्गलको राजा सिंह। थाहा छ किन भनिन्छ? त्यसको स्वभावले गर्दा। आमेन। किनभने सिंहले आफैले शिकार गर्छ, तब मात्र आफूले शिकार गरेको खाना मात्रै उसले खान्छ। आमेन, हालेलुया। मरेको सिंह खाँदैन, सिंहले मरेको सिंह खाँदैन, आफैले शिकार गर्छ। भोकै छ भने पनि त्यो मर्छ, तर अरूले गरेको शिकार खाँदैन। विश्वासीहरू सुन्दै हुनुहुन्छ, स्वभाव भोकै छु भनेर घाँस खाँदैन, घाँस खाँदैन। आज तपाईँ अनि हामी के गर्दैछौँ? परमेश्वरको जोस खै? यीशुले भन्नुभयो, सदुकी अनि फरिसी भन्दा तिमीहरूको धार्मिकता बढ्ता छैन भने तिमीहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौ। आमेन। आज तपाईँ अनि हामी के गरिरहेका छौँ? We are compromising, compromising. मान्छेहरूलाई खुसी गर्नको निम्ति सम्झौता गरिरहेका छौँ। आफन्तलाई खुसी गर्नको निम्ति हामी के गरिरहेका छौँ? सम्झौता गरिरहेका छौँ। मैले अस्ति एउटा भिडियो हेर्दै थिएँ, एउटा मुस्लिमको भिडियो, दोकानमा धेरै चल्दै रहेछ दोकान। हल्ला गरेर जब साइरन बज्न थाल्यो, माइक आउन थाल्यो, मान्छे लाइन लागिरहेछ, उसले विचार गरेन, उसले ठ्याक्कै त्यसलाई के भन्छ त्यसलाई, सटर बन्द गर्यो। छक्कै पऱ्यो त्यो मान्छे, क्या गर्ने क्या गर्ने। हामी हाम्रो विश्वासीहरू, हेलो हेलो, अस्ति हामी 10 तारिक समीरपेट गएको थियौँ हेर्नलाई, घुम्नलाई परिवार। त्यहाँ हामीले देख्यौँ त्यो मुस्लिम एउटा माछा मार्दै थियो, माछा त्यहीँ छोडिराखेर, माछा मार्न छोडेर, बन्सी त्यहीँ छोडेर गएर ढुङ्गामा उसले इबादत गर्दै थियो। Take time. आमेन, हालेलुया। क्रिस्चियनहरू हो, सत्य परमेश्वरलाई जान्ने विश्वासीहरू हो, कतिको सम्झौता गर्दैछौ, कतिको सम्झौता हुँदैछ। आमेन। मैले त्यहाँ छक्कै परेँ, वाह, त्यो ढुङ्गामा उसले गरे। त्यहाँ फेरि सकेपछि टक्क उसले फेरि त्यहाँ बन्सी लिएर त्यहाँ हामीसँग नै बात मार्यो। आमेन। सिक, सिक्नु हो भने एउटा हिन्दूसँग एउटा मुस्लिमबाट सिक। परमेश्वरको सन्तान हो हामी, हामी परमेश्वरको सन्तान हौ। नेभर कम्प्रोमाइज, कहिले पनि सम्झौता नगर्नु। विश्वासीहरू कहिले सम्झौता नगर्नु, बरु मर्नु, प्रभुको खातिर मर्नु। के भनेको छ नि, प्राण जाउँ जाउँ विश्वासी र म तँलाई जीवनको मुकुट दिन्छु। आमेन, हालेलुया, हालेलुया। शद्रक मेशक अबेदनगोले के भने आगो देखेर, अस्ति हाम्रो पास्टरले पनि भन्नुभयो 6:10 मा यता भन्दैछ, ए 3:37, 3:17, यो बहुत राम्रो शब्द छ। इङ्ग्लिसमा पढ्नुभयो भने यो चाहिँ कानुन अनि व्यवस्था कोर्टमा युज गर्ने शब्द हो। If it be so, our God whom we serve, amen, our God whom we serve is able to deliver us from the burning fiery furnace, and he will deliver us out of the thine hand, O King. 18 पदमा यस्तो भन्छ, but if not, आमामा यस्तो शब्द, धम्कीवाला शब्द, be it known unto thee, तपाईँलाई थाहा भएको होस् राजा, O King, that we will not serve thy God, nor worship the golden image which thou hast set up. 3:17, 18. Daniel 3:17, 18।
हे महाराजा, यदि
हे महाराजा, हेर्नुहोस्, तपाईँ सानो सानो मान्छेको सामने तपाईँको खुट्टा काम्छ। सानो सानो मान्छेको सामने तपाईँले यीशुको नाम लिन सक्नुहुन्न। धेरैलाई बाइबल बोक्नु आज शरम लागिरहेको छ। यसै कारणले मोबाइल बाइबल लिएर हिँड्दैछ।
छु भन्नु पनि लाज लाग्दैछ। जिसके कान हो वो सुनले, जसको कान छ त्यसले सुनोस्। आमेन। त्यहाँबाट के भन्यो?
यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने
हामीलाई तपाईँले दन्केको आगोको भट्टीमा हाल्नुभयो भने पनि
हामीले सेवा गरेको परमेश्वरले,
कसले सेवा गरेको तपाईँले भन्नु सक्नुहुन्छ? God whom I serve, परमेश्वर जसको सेवा म गर्दछु। घमण्डले भन्न सक्नुपर्छ, घमण्डले गर्वले भन्न सक्नुपर्छ। आमेन। म यीशुको सेवा गर्छु, म यीशुको भक्ति गर्छु, म यीशुको छोरा हो, म यीशुको छोरी हो। आमेन। म सन्डे चर्च जान्छु भन्नु सक्नुपर्छ। हालेलुया, हालेलुया। शद्रक मेशक अबेदनगोले सम्झौता गरेन। त्यहाँ के भन्दैछ त्यहाँबाट?
हामीले सेवा गरेको परमेश्वरले हामीलाई
हामीले सेवा गरेको परमेश्वर
यसबाट बचाउन सक्नुहुनेछ।
यहाँबाट के गर्नु? केबाट बचाउनुहुन्छ? कहाँबाट बचाउनुहुन्छ?
आगोको दन्कीबाट।
तपाईँले लगाएको आगोको दन्कीबाट मलाई बचाउन सक्नुहुन्छ। आमेन।
र हजुरको हातबाट छुटकारा दिनुहुनेछ।
त्यो त छोडिदिनुहोस्, तपाईँको हातबाट पनि हे राजा हामीलाई छुटकारा दिन सक्नुहुन्छ। हालेलुया, आमेन।
हालेलुया।
जुन परमेश्वरलाई तपाईँले चिन्नु भएको छ, जुन प्रभुलाई चिन्नु भएको छ, त्यति सस्तो प्रभु हाम्रो होइन जस्तो तपाईँले सोच्नुहुन्छ। शद्रक मेशक अबेदनगोलाई थाहा थियो how great is our God, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ उनीहरूलाई थाहा थियो। यसै कारणले उनीहरूले भन्यो तपाईँको आगोबाट पनि परमेश्वरले हामीलाई छुटाउन सक्नुहुन्छ, तपाईँको हातबाट पनि हामीलाई छुटकाउनु। Let this be known to you, तपाईँलाई यो कुरो थाहा होस् राजा भनेर त्यहाँ राजालाई धम्की दिएको छ। हालेलुया, प्रेज the Lord, आमेन। भनेको त मैले गएर धम्की दिनु, झगडा गर्नु भनेको होइन। मान्छेले थाहा पाउनु पर्छ, मान्छेले थाहा पाउनु पर्छ तपाईँ विश्वासी हुनुहुन्छ। आमेन, हालेलुया। विश्वासको निम्ति खडा हुनुहोस् प्रियहरू। आमेन, हालेलुया, हालेलुया, हालेलुया। त्यहाँबाट के भन्छ?
तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ।
हाम्रो परमेश्वरले बचाउनु भए त भएन भने पनि के गर्छौँ?
हे महाराजा, हजुरको देवताहरूको सेवा हामी गर्ने छैनौँ।
हामी गर्दैनौँ। हालेलुया। कतिजना साथीहरूले तपाईँलाई तिमीलाई प्रसाद देला, तपाईँ साथीले कतिजनाले के देला, बिचरा भन्नु सक्दैन, भन्नु सक्दैन। आमेन। भन्नुहोस्, उसले पनि थाहा भएको होस् तपाईँ सत्य यीशुलाई जान्नुहुन्छ। तिमीले सत्य जान्नेछौ, सत्यले तिमीलाई के गर्छ? स्वतन्त्र गर्छ। You shall know the truth and truth shall set you free. त्यो कुरो मान्छेलाई थाहा भएको, तपाईँले पाएको सत्य तपाईँका साथीले पनि पाएको होस्, तपाईँले पाएको अधिकार तपाईँको साथीले पनि पाएको होस्। यसै कारणले कम्प्रोमाइज नगर्नु। टाढोबाट आएर कसले देख्छ? पास्टरले ठिक भन्नुभयो, कसले देख्छ? दुई कुरो, परमेश्वरलाई कसैले पनि झुट बोल्न सक्दैन, आफैलाई पनि कसैले झुट बोल्न सक्दैन। आमेन, हालेलुया। मुस्लिमलाई 1 करोड रुपियाँ दिन्छु सुँगुरको मासु खा भने पनि मर्छ, तर त्यसले सुँगुरको मासु खाँदैन। विश्वासी, हजुर हजुर विश्वासी, मासु कुरा गरेको होइन मैले, यहाँ विश्वासको कुरा गरेको। किन उनीहरूको विश्वासमा खानु हुँदैन भन्दाखेरि खाँदैन, मर्छ। तरवारले रेटिदियो तर मर्छ तर खाँदैन। तर विश्वासीहरू सानो सानो कुरोमा, सानो सानो कुरोमा अरूले पनि तपाईँलाई होइन, आफैले गर्दा तपाईँ खस्नु हुँदैछ आफ्नो विश्वासमा, तपाईँले सम्झौता गरिरहनु भएको छ। याद गर्नुहोस्, शद्रक मेशक अबेदनगोले त्यसो गरेन। हामीलाई आगोमा हाल्छ भन्यो, हामीलाई हाल्थ्यो कोही, तर हामी के गर्दैनौँ? तपाईँले बनाएको हामी दण्डवत गर्दैनौँ। Hallelujah. That is called faith. Hallelujah. विश्वासी हो तपाईँ, नुन हुनुहुन्छ भने तपाईँको स्वाद चाहिँ नगएको होस्। जाँच्नुहोस् तपाईँले, मैले के बोल्दैछु त्यो बुझ्नुहोस्। आमेन, हालेलुया, हालेलुया। Don't go majority नजानुहोस् भन्छ। It always says majority is always wrong.
मेजोरिटी त खासमा के हुन्छ अरे? प्रायः धेरै गलत हुन्छ। 5 वर्ष अगाडि मोदीलाई हामीले भक्कु भोट दियौँ, के भयो? निकाल, रिड अफ मोदी भन्दैछ अहिले। यहाँ पोलिटिकल कुरा गर्नु आएको होइन। धेरैपल्ट हामी मेजोरिटीमा गल्ती गर्छौँ। भिड एकपट्टि जान्छ भने तपाईँ नजानुहोस्, तपाईँ प्रभुको निम्ति खडा हुनुहोस्। मेरो 29 वर्षको सेवाकाईमा मैले त्यही सिकेको छु। कम्प्रोमाइज गर्नु न, तपाईँ छुट्टी जाँदाखेरि तपाईँको पैसा काटिन्छ, बाहिर जाँदाखेरि चिठी लेखेर दिनुपर्छ, म पास्टर हो, मान्छेको दास होइन, म प्रभुको दास हो। आमेन, हालेलुया। मान्छेले जे भन्छ हुन्छ हुन्छ भन्दिनँ म सम्झौता गर्दिनँ, मेरो विश्वासमा सम्झौता गर्दिनँ म। आमेन। We are here to please God. परमेश्वरलाई प्रसन्न गर्नको निम्ति हामी। आमेन। सुलेमानको 11 अध्याय हिब्रू तपाईँले पढ्नुहोस्, सबको नाम छ, यहाँसम्म राहेल वेश्याको नाम छ, तर सुलेमानको नाम छैन। सुलेमानको नाम छैन, राजा सुलेमानको। त्यो राजा जसलाई परमेश्वरले प्रार्थना सुन्नुभयो, त्यो राजा जसले परमेश्वरको निम्ति मन्दिर बनाए, त्यो राजा जसले प्रार्थना गर्दै गर्दै परमेश्वरले प्रार्थना सुन्यो अनि भन्यो, त जस्तो राजा ज्ञानी राजा न त थियो न त हुनेछ। तर त्यही राजाको नाम विश्वासको लिस्टमा 11 अध्यायमा उसको नाम छैन। म किन भन्दैछु यहाँ? किनभने उसले सम्झौता गर्यो, सम्झौता गर्यो। बुढीले जे भने त्यही मान्यो, जुन मान्छेले जे भने त्यही मान्यो। अनि सम्झौता गर्नु थाल्यो भने तपाईँ बिना लट्टाको गुड्डी जस्तो हुनुहुन्छ। कस्तो अरे? बिना लट्टा भन्छ नि, लट्टा भन्छ नि यसरी, बिना धागो त हुन्छ नि मोरा, लट्टा हुँदैन। लट्टाबाट धागोहरू टुट्यो भने के हुन्छ? बिना लट्टाको गुड्डी नहुनु विश्वासीहरू हो। जिसके कान हो सुनले। आमेन। याद गर्नुहोस्, गर्वले भन्न सक्नुपर्छ म विश्वासी हो। आमेन, आमेन। गर्वले भन्न सक्नुपर्छ म जुन परमेश्वरको सेवा गर्दछु। हालेलुया। त्यो परमेश्वरलाई दिनुपर्ने महिमा, त्यो परमेश्वरलाई दिनुपर्ने भक्ति, त्यो परमेश्वरलाई दिनुपर्ने समय, त्यो परमेश्वरलाई दिनुपर्ने दसवांश। हजुर, 90,000 तनखा छ भने हजुर, ए 90,000 कति अरे तनखा कति? 90,000। त्यसको दशांश कति? 9,000। होइन, यो त बेसी नै भयो, कसलाई थाहा छ र? हजुर, नेभर कम्प्रोमाइज। परमेश्वरको अगाडि तपाईँ अनि तपाईँ परमेश्वर। Hallelujah. You and your God. तपाईँ अनि तपाईँको परमेश्वर। हालेलुया, प्रेज the Lord. आफ्नो विश्वासमा कहिले पनि के नगर्नु, कम्प्रोमाइज, सम्झौता नगर्नु। हालेलुया, हालेलुया। चिनी गुलियो हुन्छ। आमेन। चिनी गुलियो हुन्छ, नुन नुनिलो हुन्छ। तपाईँ कस्तो विश्वासी हुनुहुन्छ? तपाईँको स्वाद कस्तो छ? तपाईँ कतिको सम्झौता गर्नुहुँदैछ, कतिको कम्प्रोमाइज गर्नुहुँदैछ? आमेन, हालेलुया, आमेन, हालेलुया। बेसी समय छैन, मेरो वचन सकियो। प्रभुलाई जोडले ताली बजाएर परमेश्वर धन्यवाद।